काठमाडौं सहर हेर्दा लाग्छ रहर भने जस्तै भएको छ। आहा, हेर्नुस् त दर्शकबिन, कोटेश्वर चोकदेखि बालकुमारीसम्म र तिनकुनेदेखि जडीबुटीसम्म यो सन्ध्याकालीन समयमा झिलिमिली देखिएको छ। साँच्चै नै परिवर्तन सम्भव भएर नै यस्तो झिलिमिली देखिएको हो।
कोटेश्वर टु बालकुमारी, अब जुन भेगमा हामी बसेका छौँ, कोटेश्वर चोकबाट वारी र पारी गरेर हामीले जम्मा तपाईँको 848वटा यो लाइनमा दुईटा भेगमा हामीले 848वटा गार्डन स्पाइक लाइट हाल्यौँ।
महानगर सँगसँगै यसो सौन्दर्यकरण लाइटिङ कुरा व्यापक रूपमा अगाडि बढिरहेको अवस्था छ। अब यसको यो काम भइसकेको अवस्था, भइरहेको अवस्था छ। अब यो भइरहेको कामलाई चाहिँ हामीले त्यसलाई चाहिँ लङ टर्ममा त्यसको चाहिँ जुन उपयोगितालाई हामीले सेटअप भएको छ त्यसको चाहिँ भोलिको दिन आउन सक्छ, टुटफुटको कुरा आउन सक्छ।
म कालोलाई कालो र सेतोलाई सेतो भन्न सक्ने हिम्मतका साथ अगाडि आएको मानिस हो, जसले यो देशलाई राम्रो गर्छ, जसले यो 3 करोड नेपाली जनतालाई राम्रो गर्छ, त्यस्तो कुराको म जहिले पनि खुलेर प्रशंसा गर्ने मानिस हो।
अहिले जुन फुर्ती देखेको छ महानगरपालिकामा, यस्तै फुर्ती सधैँ भइरहोस् भन्ने म महानगरपालिकालाई शुभकामना दिन चाहन्छु।
लाजिमपाट एरिया लाजिमपाट त्यतिकै भएको होइन, आज दरबारमार्ग दरबारमार्ग त्यतिकै भएको होइन, आज न्युरो न्युरो त्यतिकै भएको होइन, आज ठमेल ठमेल त्यतिकै भएको होइन। कमसेकम उहाँहरूको चोकले गर्दाखेरि भित्र के हुन्छ भने व्यवसाय चल्यो।
हामी कोटेश्वर व्यवसायी सङ्घ र माननीयज्यू सँगसँगै हिँडेको, हामी स्थानीयवासी सबै सँगसँगै हिँडिरहेको, हातेमालो गर्दै काम गरिरहेको हुनाले अलिकति जटिलता हुँदा हुँदै पनि हामी पनि साथ दिन्छौँ, हामी पनि लाग्छौँ।
दर्शकबिन, यति बेला हामी छौँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 कोटेश्वरमा, जुन कोटेश्वर चोकमा यति बेला झिलिमिली बत्ती बलिरहेको हामीले तपाईँलाई दृश्य मार्फत देखाइरहेका छौँ। उक्त स्थानमा आजबाट बालिएको बत्तीमा माननीय सांसद सुनिल केसीज्यूको ठुलो हात रहेको छ र यहाँका स्थानीय व्यवसायीहरूले पनि निरन्तर साथ दिइरहेको उहाँले बताउनु भएको छ र यो बत्ती बाल्नको लागि काठमाडौँ महानगरले धेरै नै सपोर्ट गरेको उहाँले बताउनु भएको छ। आज हामी यसै विषयमा केन्द्रित रहेर भिडियो तयार पारेका छौँ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्न सक्नुहुन्छ, कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ।
सबैलाई एकमुष्ट नमस्कार मेरो तर्फबाट। म सेवक सुनिल केसी। आज विशेष गरेर यो ती खातामाला लगाउने, त्यसपछि त्यो प्रचार प्रसार भन्दा पनि अलिकति सामाजिक काम गरिसकेपछि सामाजिक कामको उत्तरदायित्व त्यो सबैले बोकिदिनुपर्छ, यो हामी सबैको हो र राज्यले लगानी गरिसकेपछि त्यसमा हाम्रो पनि करको पैसा परेको हुन्छ भनेर विस्तृत जानकारी दिनको लागि आज हामी यो कोटेश्वरको आकाशे पुलमा यहाँ उपस्थिति भएका छौँ। आज विशेष गरेर प्रहरी प्रभाग, ट्राफिक प्रभाग, महानगरपालिका, सरस्वती क्लब, कोटेश्वर व्यवसायी सङ्घ, टोल सुधार समिति, गुठी, हाम्रा गुरुहरू, अग्रजहरू, लायन्स क्लब, सबै सङ्घ संस्थालाई मेरो एकमुष्ट नमस्कार सबैलाई। आज विशेष गरेर ती हामीले कोटेश्वरमा यो कोटेश्वर चोक चाहिँ अब बनाउनु पर्छ। चोक बन्यो भने मात्र भित्रका संरचनाहरूले ती अलिकति त्यसलाई अलिकति प्लस पोइन्ट गर्ने भएको भएर बाहिरको संरचनाहरू त्यो चोकहरू बनाउनु पर्छ भनेर हामीले केही समय अगाडिदेखिबाट लागु औषध खाने अड्डालाई हामीले सरस्वती वाटिका बनायौँ। त्यसपछि आइल्यान्डहरूमा तपाईँको के अरे पार्कहरूमा लाइट जडान गऱ्यौँ, आकर्षक बनायौँ, विभिन्न आइल्यान्डहरूमा हामीले लाइट जडान गऱ्यौँ। त्यो सँगसँगै ती अब वाटिकाभित्रको लाइटको काम पनि सकियो, आइल्यान्डको लाइटको कामहरू पनि सकियो। अब ती हामीले चक्रपथमा भएका बाटोमा भएका लाइटहरू पनि जडान गर्नुपर्छ भनेर काठमाडौँ महानगरपालिकाको सहयोगमा हामीले काठमाडौँ महानगरपालिकालाई जानकारी दियौँ। काठमाडौँ महानगरपालिकालाई हामीले जानकारी दिइसकेपछि यो लाइट हाल्यौँ। अब यो लाइट हालिसकेपछि सबैको पसल पसल अगाडि ती लाइट छ। अब यो लाइट भोलि हरायो भने त्यो त हाम्रो सम्पत्ति हो, भोलि हाम्रो सम्पत्ति चाहिँ नहराओस्, कमसेकम यसको दायित्व, यसको जिम्मेवारी चाहिँ हामी नागरिकले पनि लिनुपर्छ। हाम्रो घरभित्रको मात्र सम्पत्ति चाहिँ हाम्रो सम्पत्ति हो, घरभन्दा बाहिरको सम्पत्ति चाहिँ हाम्रो होइन भनेर हामीले सोध्न थाल्यौँ भने हामी धेरै पछाडि पर्छौँ। त्यसैले गर्दाखेरि चाहिँ हामीले अहिले कोटेश्वर चोकबाट जस्तै एयरपोर्टमा छ, त्यसपछि गैरी गाउँको आइल्यान्डमा छ, त्यसपछि हामीले अहिले कोटेश्वर चोकको यो सबैभन्दा काठमाडौँको सबैभन्दा ठुलो चक्रपथ हो। यो चक्रपथमाथि हामीले अहिले काठमाडौँ महानगरपालिका र तपाईँहरूलाई म डाटा दिन चाहन्छु। हामीले ती अहिले लगभग तपाईँको ती जस्तै कोटेश्वरको सरस्वती वाटिकामा हामीले 156वटा गार्डन स्पाइक हाल्यौँ, लाइट हाल्यौँ। त्यसपछि तपाईँको तिनकुनेको गार्डनमा त्यसपछि 93वटा हाल्यौँ र 6वटा बोलार्ड लाइट हाल्यौँ। त्यसपछि तपाईँको कोटेश्वरको आइल्यान्डमा 35वटा गार्डन, 35वटा लाइट र स्पाइक 35वटा र बोलार्ड 11वटा हाल्यौँ। त्यसपछि कोटेश्वर टु जडीबुटीमा 67वटा गार्डन स्पाइक लाइट जुन चाहिँ तपाईँहरूले बोट बिरुवा देख्नुहुन्छ, कोटेश्वर चोकबाट हामीले जडीबुटी जाने बाटोमा चाहिँ बिच बिच ट्र्याकमा जुन चाहिँ बोट बिरुवा छ त्यहाँ हामीले तपाईँको 67वटा तपाईँको गार्डनमा स्पाइक लाइट हाल्यौँ। कोटेश्वर टु बालकुमारी, अब जुन भेगमा हामी बसेका छौँ कोटेश्वर चोकबाट वारी र पारी गरेर हामीले जम्मा तपाईँको 848वटा यो लाइनमा दुईटा भेगमा हामीले 848वटा गार्डन स्पाइक लाइट हाल्यौँ। यो लाइट हालिसकेपछि अब भोलि लाइट हराउन सक्छ, भोलि चोरी हुन सक्छ, भोलि यसको जिम्मेवारी हामीले लिने कि नलिने। हामीले कमसेकम हाम्रो यो बाटोमा रहेको घर, यो बाटोमा रहेको पसल, व्यवसायी सङ्घ, यहाँ काउन्टरहरू छ, रेस्टुरेन्ट छ, होटेल छ, किराना पसल छ, सबैजनालाई यो अगाडि भएको लाइटहरू चाहिँ हामीले जिम्मा लिनुपर्छ है। जसको पसल अगाडि छ, जसरी हामीले बोट बिरुवा रोप्दाखेरि त्यो पसलेहरूलाई के भनेको छौँ भने जसको घर छ उहाँहरूलाई चाहिँ आफ्नो घर अगाडिको बोट बिरुवामा तपाईँहरूले पानी हालिदिनुहोस्, यति सहयोग तपाईँहरूले गरिदिनुहोस् भनेर हामीले भनेका हुन्छौँ। त्यस्तै गरेर अहिलेको यो लाइटहरूलाई पनि तपाईँहरूले कमसेकम आफ्नो एरिया अगाडि तपाईँ जस्तै दुईवटा लाइट त्यहाँ तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्क अगाडि हरायो, यो हराइसकेपछि आज दुईवटा हराउला, भोलि तिनवटा हराउला, चारवटा हराउला, पाँचवटा हराउला, भोलि यो त जस्ताको त्यस्तै हुन्छ। लाइट हाल्नु र नहाल्नुमा त के पनि फरक हुँदैन। हाम्रो उद्देश्य त्यो सबैजनाको मिलेर यो चोक बनाउने अभियान, यसलाई सरसफाइ गर्न पर्ने कुराहरू छन्। अब यहाँ तपाईँका ठुला ठुला लाइटहरू हाल्न पर्ने कुराहरू छ। यो काठमाडौँ महानगरपालिकाको टेन्डर खुल्दैछ, त्यो एउटा कुरा भयो। सार्वजनिक टोयलेटका कुराहरू छन्, त्यो एउटा कुरा भयो। यसलाई हरियाली बनाउनु छ, सुन्दर बनाउनु छ, सफा बनाउनु छ, राम्रो बनाउनु छ, उत्कृष्ट बनाउनु छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ आज लाजिमपाट एरिया लाजिमपाट त्यतिकै भएको होइन, आज दरबारमार्ग दरबारमार्ग त्यतिकै भएको होइन, आज न्युरो न्युरो त्यतिकै भएको होइन, आज ठमेल ठमेल त्यतिकै भएको होइन। कमसेकम उहाँहरूको चोकले गर्दाखेरि भित्र के हुन्छ भने व्यवसाय चल्यो, व्यवसाय चलेपछि भोलि तपाईँको घरपेटीको भाडा पनि सहज तरिकाले उठ्ने भयो, त्यो घरपेटीले पनि भाडा भनेको टाइममा पाउने हो। यो सबै कुरालाई मध्यनजर गरेर, यो सबै कुरालाई बुझेर आज विशेष गरेर हाम्रो नगरपालिकाको प्रहरीहरू, त्यसपछि कोटेश्वर प्रहरीको प्रभागहरू, ट्राफिकहरू, हामी स्थानीयहरू सबैजना, हामी अग्रज टोल सुधार समिति क्लब, हामी सबै बसेर चाहिँ कमसेकम हामीले एउटा चेतना चाहिँ के फैलाउँ भने अब हाम्रो समाज, हाम्रो चोक, हाम्रो ठाउँ हामी सबै आफैले बनाउने हो, अरू कसैले पनि बनाउँदैन। जबसम्म हामीले यो सार्वजनिक सम्पत्तिको सुरक्षा गर्न सक्दैनौँ, जबसम्म हामीले सार्वजनिक सुरक्षा, यो सार्वजनिक सम्पत्ति हाम्रो हो भनेर सोध्दैनौँ, तबसम्म हामी धेरै पछाडि पर्छौँ।
कोटेश्वरको अहिले जुन चक्रपथको हाइवेसँग जोडिने जुन यो नाका छ, एउटा भक्तपुर जिल्लासँग जोडिने, एउटा ललितपुर जिल्लासँग जोडिने एउटा प्रमुख नाका, सँगै रिङ रोडको एउटा प्रमुख एउटा जङ्सनको रूपमा रहेको छ। अब यसलाई अहिले महानगर सँगसँगै यो सौन्दर्यीकरण, लाइटिङ कुरा व्यापक रूपमा अगाडि बढिरहेको अवस्था छ। अब यसको यो काम भइसकेको अवस्था, भइरहेको अवस्था छ। अब यो भइरहेको कामलाई चाहिँ हामीले त्यसलाई चाहिँ लङ टर्ममा त्यसको चाहिँ जुन उपयोगितालाई हामीले सेटअप भएको छ त्यसको चाहिँ भोलिको दिन हुन सक्छ, टुटफुटको कुरा हुनसक्छ, चोरीको कुरा हुनसक्छ। यो कुरालाई चाहिँ मध्यनजर गरेर हाम्रो टिम नेपाल प्रहरी छँदैछ, हामी कोटेश्वर प्रहरी प्रभाग विशेष गरी गस्ती, पैदल गस्ती छँदैछ, यहाँ मोबाइल पेट्रोलिङ छ, क्युआरटी छ, म आफै छु स्थानीयसँग एट्याच भएर र अहिलेसम्म त्यो अहिलेसम्म आएको छैन, भर्खरै सुरुवात भएको छ। त्यो चिजलाई चाहिँ भोलिका दिन हुन सक्ने कुरालाई चाहिँ हामीले लक्षित गरेर गर्न सकेका छौँ। दिउँसोभन्दा पनि रातको समय हुन सक्नेले चाहिँ र रातको जो टोली खटिन्छ, हाम्रो गस्ती टोली, पैदल गस्ती छ, मोबाइल गस्ती छ, उनीहरूलाई चाहिँ यो ठाउँमा हुन सक्ने जुन जुन ठाउँमा अहिले यहाँको चाहिँ हामीले नोटिस गर्न सक्ने कुरो लाइटको चाहिँ के छ भन्दाखेरि जतिवटा बोट बिरुवा छ त्यही ठाउँ ठाउँमा चाहिँ लाइट भइरहेछ। जहाँ चाहिँ लाइट अहिले छैन त्यो ठाउँ चाहिँ चोरी भएको हुनसक्छ या बिक्री हुनसक्छ, त्यो चाहिँ हामीले नोटिस गर्न सक्छ। एउटा मेन कुरा त्यो अनुसार हामीले ब्रिफिङ गरेका छौँ।
मेरो नाम मनोज विक्रम शाह, म सूर्यकोट तिरापति भवनको अध्यक्ष र अहिले हाम्रो वक्रतुण्ड गुठी समाजको पनि म अध्यक्ष हुँ। हामीले पहिला टोल सुधार समितिबाट हामीले धेरै पहलै गरेको थियौँ। समयअनुसार पहल हुँदै जान्छ, कार्य पनि बिस्तारै भइरहेकै छ अहिले। अब अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरि म अहिले सुनिल माननीयज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँ एउटा जनताले चुनेको व्यक्ति हुनुहुन्छ, तर त्यो हुँदाहुँदै पनि उहाँ चाहिँ भुइँ मान्छे देखेँ मैले, एकदम ग्राउन्ड लेभलमा काम गर्ने मान्छे देखेँ। जुन उहाँले गरेको कामको अलिकति प्रशंसा त गर्नै पर्छ र महानगरपालिकालाई पनि धन्यवादै दिनुपर्छ। महानगरपालिका नभइदिएको आज यत्रो ठुलो कार्य पनि हुने थिएन होला, जुन अहिले बत्तीको लागि। अब हजुरले भने जस्तै ट्राफिकको केसमा भन्नुपर्दाखेरि हो, यहाँ ट्राफिकको विषयमा यो चुडीको यो हाम्रो कोटेश्वर चोक धेरै व्यस्त चोक हो। यो 3 जिल्लाको सङ्गम छ यहाँ। यहाँ ट्राफिकको धेरै अलिकति अहिले हजुरहरूको पनि अहिले इन्सपेक्टर साहबले पनि भनिहाल्नुभयो, अहिले हजुरहरूकै प्रश्नमा पनि खडा भएको थियो। यहाँ सिसी क्यामेरा पनि त्यति उपलब्ध राम्रो छैन र ट्राफिक व्यवस्थापनको अहिले पनि हेर्नुहोस् होइन, बत्तीको त्यति राम्रो व्यवस्थापन छैन। यो बत्तीको व्यवस्थापन छिटोभन्दा छिटो अब यो कुन निकायमा पर्छ, त्यो निकायले चाहिँ नेपाल सरकारको कुन निकायमा पर्छ, यसलाई छिटो व्यवस्थापन गर्नुपर्छ भन्नेमा हामी टोल सुधार समिति साथै यो 32 वटा वासीको नि यो प्रस्ताव हो।
मेरो नाम अर्जुन बस्नेत, म कोटेश्वरको स्थानीयवासी पनि हुँ।
अर्जुन बस्नेत।
त्यसै गरी हाम्रो कोटेश्वर व्यवसाय सङ्घ छ, कोटेश्वर व्यवसाय सङ्घको महासचिव। कोटेश्वर व्यवसाय सङ्घले हालसालै कोटेश्वर व्यवसाय सङ्घको आयोजनामा र महानगरको सह आयोजनामा साथसाथै सङ्घ हाम्रो यहाँ हामीले सबै स्थानीयवासी टोल सुधार समिति, क्लब लगायत हामीले एउटा मूल समारोह समिति पनि गठन गरेका थियौँ। त्यसले हालसाल भर्खरै मात्र यो पुस 12-13 गते कोटेश्वर पहिलो प्रथम कोटेश्वर महोत्सव सम्पन्न गरेको यहाँहरूलाई व्यथितै होला।
सर, हजुरलाई रोकेँ मैले, त्यसको समाचार सम्प्रेषण पनि हामीले गरेका थियौँ होइन।
हस्, गर्नु भएको छ, त्यही भएर मैले अलिकति त्यो पनि
तपाईँहरूलाई सफलताका साथ सम्पन्न गर्नुभयो, त्यसको लागि तपाईँहरूलाई बधाई छ।
हस्, धन्यवाद।
हामी विषयवस्तुतिर जाउँ। तपाईँ व्यवसायी सङ्घ हुनुहुन्छ, त्यस पछाडि यहाँ धेरै क्लबहरू छन् होइन, धेरै स्थानीयहरूसँग सहकार्य गरेर चाहिँ यो एउटा कोटेश्वर चोकलाई चाहिँ व्यवस्थित बनाउने तरिकाले तपाईँले अघि बढिराख्नु भएको छ।
हस् हस् हजुर हजुर,
अहिले भर्खरै माननीयज्यूले भन्नुभयो जुन एउटा लाइटहरू जडान गरेर यहाँको सुन्दरता बढाउने काम भएको छ यो लाइटले गर्दा, यसको व्यवस्थापनमा चाहिँ हामीले चाहिँ यहाँको व्यवसायी साथीहरूको पनि सहयोग खोजेका छौँ भनेर उहाँहरूले भन्नुभयो। यसको जटिलताहरू के छ, कतिको सहजता छ, उहाँले जुन आशा गर्नुभएको छ तपाईँहरूसँग जुन सहयोगको आशा, त्यो कतिको सम्भव छ तपाईँहरूको त्यो लाइटहरू सडक बत्तीहरू संरक्षण गर्नको लागि?
हो, ठिक भन्नुभयो हजुरले। जस्तो जटिलता पनि छ यसमा होइन। अब जस्तो विभिन्न किसिमका विभिन्न थरीका मान्छेहरू आइराख्नु भएको छ। यो कस्तो भने कोटेश्वर चोक भनेको कस्तो पूर्वको नाका जस्तो पनि छ, त्यसले गर्दा विभिन्न थरीका विभिन्न किसिमका मान्छेहरू पनि आइरहेको छ।
कुर्सीहरू राखेका छौँ, लाइटहरू हालेका छौँ, पार्कहरू बनाएका छौँ, वृक्षारोपण गरेका छौँ, रङरोदन गरेका छौँ, मन्दिरहरूमा रङरोदन गरेका छौँ, विभिन्न ठाउँमा बाटाघाटा बनेका छन्। काठमाडौँ महानगरपालिकाले कोटेश्वर चोकदेखिबाट तपाईँको सहयोगी नगरसँग मार्किङ लाइन लगाएर बाटो पिच गरिरहेको छ, त्यो निगरानी गर्ने, पिच भनेको जति भएको छ कि छैन, कोटेश्वरको तपाईँको सूर्यकोट गेटदेखिबाट तपाईँको जडीबुटीसम्म पिच गरेको छ काठमाडौँ महानगरपालिकाले, त्यो निगरानी गर्ने, के छ कसो छ भने हेर्ने, काहीँ कमी कमजोरी भयो भने जानकारी दिने। तर काठमाडौँ महानगरपालिकाको सहयोग र साथमा हामी अगाडि बढेका छौँ। सामाजिक काम सबै एक ठाउँ भनेर सबैजना हातेमालो गरेर हामी अगाडि बढ्दैछौँ।
तपाईँलाई के लाग्छ त, अत्यावश्यकमा पर्दैन सार्वजनिक शौचालय कोटेश्वर चोकमा?
यस, मैले भने त तपाईँलाई, यो हामीले आजदेखिबाट सुरुवात गऱ्यौँ। अब यो तपाईँको सार्वजनिक टोयलेटका कुरा, त्यसपछि तपाईँका लाइटहरूका कुरा, अरू विभिन्न अहिले काठमाडौँ महानगरपालिकाले यहाँ फुटबल ग्राउन्ड बनाइरहेको छ, तपाईँलाई थाहा छ, विभिन्न ठाउँमा यी कुराहरू हामी पूर्ति गर्दै फर्दर स्टेप बाई स्टेप हामी अगाडि जाँदैछौँ। हामी चुप लागेर बसेका छैनौँ। यो राति यो तपाईँको कहिले पानी बिग्रिन्छ, तपाईँले मलाई देख्नु भएको छ, तपाईँहरू सबैजना फेसबुकमा हुनुहुन्छ, 11-12 बजीसम्म म लाइभ देखेर हुन्छु हो, पानी चाँडोभन्दा चाँडो जनतालाई आउनुपर्छ भनेर। म यो काम गर्दाखेरि अहिले सबैजना स्थानीयहरू आउनुभयो, तपाईँले पुलमा तपाईँले नै खिच्नु भएको छ भिडियो, सबैको अनुहार आउने गरेर तपाईँले खिच्नु भएको छ। भनेपछि हामी सुरुवात गर्दैछौँ, हामी अगाडि बढ्छौँ। यहाँभित्रका समस्या के रहेछ भने उहाँहरूको गुनासो पनि सुन्ने र सम्बन्धित निकायलाई जानकारी दिने, तर पूर्ति पनि गर्ने भनेर हामी अगाडि। जस्तै यहाँ दैनिक तपाईँको 4वटा एक्सिडेन्ट हुन्थ्यो, यहाँ सुरक्षा बार हालेको छ बिचमा रेलिङ देख्नु भएको छ तपाईँले, यहाँदेखिबाट तलसम्म हामी अगाडि चाहिँ बढिरहेका छौँ।
क्षेत्रमा सिसी क्यामेरा चाहिँ जडान भएको छ कि छैन?
भन्ने एउटा कुरा छ। सिसी क्यामेरा छ, सिसी क्यामेरा दुईवटा छ। एउटा चाहिँ ललितपुरबाट यदि यो साइड आउने छिर्ने एउटा एएनपिआर क्यामेरा छ, एउटा चाहिँ तलपट्टि हाम्रो मुनि भैरव साइडमा छ, दुईवटा, दुई ठाउँमा छ, दुईवटा ठाउँमा छ।
एउटा यहाँ एउटा उता भन्नुभयो।
र कतिपय ठाउँमा चाहिँ यसले नभ्याउनु पनि सक्छ, सबै जडमा चाहिँ भ्याउनु नसक्नुहुन्छ। जस्तै आकाश पनि कहिले छेलिन सक्ने अवस्था हुन्छ, ग्राउन्ड लेभल नभ्याउन सक्ने अवस्था छ। त्यसको लागि चाहिँ हामीले विशेष गरी चाहिँ टोल सुधार समितिसँग चाहिँ हामीले समन्वय गरेर आवश्यकता अनुसार चाहिँ त्यसै गरी हाम्रो वडा स्थानीय निकाय वडा कार्यालयसँग समन्वय गरेर आवश्यकतालाई अनुसार चाहिँ हामी सिसी क्यामेरा जडान गर्न चाहिँ हामीले पहल भइरहेछ। त्यसमा पोजिटिभ रेस्पोन्स आएको छ, केही काम पनि भएको छ। अब सायद बाँकी काम पनि त्यो आवश्यकताले महसुस गरेर त्यो काम हुनेछ भन्ने मैले विश्वास लिएको छु।
अनि यो लाइटहरू त जडान भयो माथिको यो सवारीहरूको लागि अथवा राति पैदल हिँड्नेहरूको लागि चाहिँ माथिको यो लाइट नहुँदाखेरि चाहिँ ट्राफिक यो यात्रालाई व्यवस्थापन गर्नलाई तपाईँहरूलाई कतिको गाह्रो, कतिको शास्ति चाहिँ हुन्छ यो माथिको लाइट नहुँदाखेरि चाहिँ?
एकदमै समस्या छ। यो दिउँसोको समयमा सवारी एकदमै सवारीको फ्लो एकदम हाई छ। त्यसमा हुन सक्ने सवारी दुर्घटनाबाट हुन सक्ने मानवीय क्षति हो, मानवको ज्यान जान सक्नेदेखि लिएर घाइते अङ्गभङ्ग हुन सक्ने विभिन्न पाटोहरू छन्। मेन गरी चाहिँ हाम्रो यहाँ कोटेश्वर चोक यो आकाशी पुल जहाँ छ, यहाँदेखि बालकुमारी साइडमा चाहिँ लाइट एकदमै कम छ। माथिबाट जुन हाम्रो सवारी साधन कुर्दाखेरि कहीँ कता एक्सिडेन्ट हुने हामीले फाइन्ड आउट गर्न सक्ने, देख्न सक्ने अवस्था पनि छैन। अब रिसेन्टली केही घटनाहरू भएको छन् यहाँ यो बालकुमारी पुलको जेब्रा क्रसिङमा विभिन्न घटना बिहानी पख हो, रातको समयमा घटना भएर हामीले फाइन्ड आउट गर्न गाह्रो भएको थियो। यद्यपि त्यो फाइन्ड आउट भएर कोही मान्छे त डेथ पनि भएको अवस्था छ, कोही घाइते हुनुहुन्छ, घाइते रिभर फ्री छ। त्यो चिजमा चाहिँ लाइटको कमीले सिसी क्यामेरा छ, सिसी क्यामेरा नभएपछि ठ्याक्कै त्यो लाइटिङको कमीले गर्दाखेरि हामीले त्यसको नम्बर ट्र्याक गर्न, कुन मोटरको बाइक हो, कस्तो मान्छेले चलाएको, यो लगायत कुरा चाहिँ हामीले गर्न केही कठिनाइ छ। यो आवश्यक छ। यसको अब सम्बन्धित निकायबाट यसको पक्कै पनि ध्यान जानेछ भन्ने मलाई लाग्छ।
जटिलता हुँदाहुँदै पनि हामी कोटेश्वर व्यवसायी सङ्घ र माननीयज्यू सँगसँगै हिँडेको, हामी स्थानीयवासी सबै सँगसँगै हिँडिरहेको, हातेमाले गर्दै काम गरिरहेको हुनाले अलिकति जटिलता हुँदाहुँदै पनि हामी पनि साथ दिन्छौँ, हामी पनि लाग्छौँ। जस्तो व्यवसाय बाटोमै बसेर चोकमै बसेर गरिरहेको भएको हुनाले त्यहाँका व्यवसायीहरूले यसो नगर है, यसो गरेर यसो नगर है भने अलिकति रेखदेख गर्न सकिन्छ र सहकार्य हातेमालो हामी गर्छौँ भन्ने भनाइ प्रस्तुत गर्दै यो सजिलो सहज पनि छ, अलिकति गाह्रो पनि छ यो विषय। त्यसका बावजुद
सुन्दर चाहिँ कतिको भएको छ पहिला र अहिलेको कोटेश्वर चोक के देख्नुहुन्छ तपाईँ? यहाँ तपाईँकै व्यवसाय हुनुहुन्छ, कतिको परिवर्तन भएको छ सर?
हजुर परिवर्तन त राम्रो परिवर्तन भएको छ पहिलाको तुलनामा।
जस्तो पहिलाको कोटेश्वर हामीले हेरिराख्दाखेरि अहिले अब साँझ पख बिचमा त छैन, तैपनि छेउछेउमा भए पनि अलिकति झिलिमिली राम्रो सफा पनि देखिया छ, अलिकति हराभरा पनि देखिया छ, उचालो देखिया छ, राम्रो भएको छ पहिलाको तुलनामा। अलिकति त्यो सवारी दुर्घटना जस्तो व्यक्ति दुर्घटना त्यो हुन्थ्यो, त्यो पनि अलिकति कम भएको छ, बारको कारणले गर्दा, लाइटको कारणले गर्दा राम्रो भएको छ पहिलाको तुलनामा।
यो जुन एउटा लाइट जडान गरिसकेपछि यहाँको एउटा सौन्दर्यता बढेको छ, यसले गर्दा चाहिँ तपाईँहरूको व्यापार व्यवसायमा केही सकारात्मक परिवर्तन, केही बढोत्तरी हुने केही सम्भावना, त्यस्तो केही कनेक्सन देख्नु भएको छ तपाईँले?
व्यवसायलाई चाहिँ प्रत्यक्ष त त्यस्तो देखाएको छैन, आशा गर्छु। यद्यपि हाम्रो देशको अवस्था, अहिलेको हालको स्थिति, आर्थिक मन्दीका कुराहरू, ती सबै बावजुद पनि यसले अलिकति केही हदसम्म फरक पार्छ कि भन्ने आशा चाहिँ गरेका छौँ है।
तपाईँ एउटा जिम्मेवार पोस्टमा हुनुहुन्छ, व्यवसाय सङ्घको महासचिव जस्तो एउटा जिम्मेवार पदमा पनि हुनुहुन्छ। आम यहाँका व्यवसायीहरूलाई यो यहाँको सौन्दर्यता बढाउनको लागि अहिले जे छ महानगरपालिकाले जसरी काम गरिरहेको छ यसलाई संरक्षण गर्नको लागि के सल्लाह सुझाव उहाँहरूले के आह्वान गर्न चाहनुहुन्छ?
जस्तो त्यो संरक्षणको लागि भन्दा भने त हामीले भन्नुभन्दा पनि अझ राम्रोसँग उहाँहरूले विस्तृत रूपमा गरि नै राख्नु भएको छ। जस्तो नगर प्रहरी यताउता त्यो छँदैछ। अलिकति व्यवसायको हितमा कुरा गर्दाखेरि चाहिँ अलिकति यहाँ अलिक कस्तो छ भने यो वान वे मार्केट भएको हुनाले, यहाँनिर बस्ती पनि वान वे भएको हुनाले अलिकति असहज जस्तो पनि देखिया छ। दुई चारवटा कुराहरू चाहिँ खड्केको जस्तो देखिए छ कि व्यवसायको हिसाबमा भन्ने हो भने चाहिँ, सुरक्षाको हिसाबमा त ठिकै छ।
तपाईँहरू यो जुन एउटा बत्तीहरू राख्नु भएको छ एउटा यहाँको सुन्दरता बढाउनको लागि, त्योभन्दा महत्त्वपूर्ण त यहाँ त सिसी क्यामेरा थियो, ट्राफिक लाइटहरू थिए, त्यसको लागि चाहिँ तपाईँहरूले कतिको पहल गर्नुभयो भन्ने मेरो प्रश्न।
हजुर एकदम होइन, हजुरको यस्तो हो, हामीले पहल गरिरहेको छौँ, हामीले वडामा गरिरहेको छौँ। माननीयज्यूसँग यो विषयमा हामी एकदम सहकार्य नै, एकदम हामी सहकार्य गरेर पहल गरिरहेको छौँ। अब पहल कसलाई गर्ने त हेर्नुहोस्, पहल गर्न त कोही न कोही त व्यक्ति त चाहियो, तर हामीले को सहज छ भनेर हेर्दाखेरि हामीले त्यो सहज हेर्ने हो भने पहल गर्नलाई यो पहल गर्न सहज देखिएको व्यक्ति भनेको अहिले माननीयज्यू सुनिल केसीज्यू नै हो। अब यसको लागि चाहिँ अब यो जुन तपाईँले पहलको कुरा गरिराख्नु भएको छ, यो पहल हामीले गऱ्यौँ या नगऱ्यौँ भन्ने कुरामा त माननीयज्यूले नै भन्नुहोला। हामी कति उहाँलाई पहल गर्छौँ। उहाँ माननीयज्यू मसँग केही नभए पनि 1-2 घन्टा उहाँले 2 दिन 3 दिनमा समय दिइराख्नुहुन्छ होइन। अब हाम्रो त भाइ हुन्, हामी एउटै छिमेकी, हामीले 22 वर्षदेखिको उहाँ र हाम्रो सम्बन्ध हो, सानैदेखि उहाँ भाइलाई चिनेको। अब पहलको विषयमा उहाँसँग अलिक गर्दा अझ राम्रो हुन्छ। हाम्रो उहाँसँग कतिको सहकार्य छ, उहाँले पनि हामीलाई धेरै सहकार्य गर्नुभएको छ। सानो सानो केसमा पनि हामीले बोलाउँदाखेरि पनि आउनुभएको छ। अब यो पहलको विषयमा हजुरले फेरि मलाई त्यही प्रश्न गरिराख्नु होला। त्यो पहलको हामी अझ पनि उहाँ यहीँबाट पनि हजुरहरूसँग पहल गर्छौँ, यो पनि त पहल हो नि। हजुरले प्रश्न गरिदिनु भयो, हामीले माननीयज्यूलाई रिक्वेस्ट गर्ने, हामीले महानगरपालिकालाई रिक्वेस्ट गर्ने, यो त अझ ठुलो पहल भन्छु म। व्यक्तिगत रूपमा भन्दा यो त समाजले देख्ने, यो त लाखौँ भ्युवर्सले देख्ने पहल हो नि यो त। म त उहाँलाई बिन्ती चढाउँछु महानगरपालिकालाई, अहिले जुन तपाईँले हाम्रो मिडिया साथीले जुन प्रश्न गर्नुभएको छ त्यसलाई छिटोभन्दा छिटो नजर राखेर ट्राफिक कुन निकाय पर्छ, अब हामी यही निकाय भनेर हामी जनताले जान्दैनौँ, जसको निकायमा यो डिपार्ट पर्छ, प्लिज यो उहाँको प्रश्नको जवाब त्यहाँ राखेर देखाइदिनु होला।
यो एकदम व्यस्त कोटेश्वर चोक होइन, पहिलाभन्दा धेरै सुधार भएको छ, त्यसको लागि तपाईँहरूले अहोरात्र खटिराख्नु भएको छ। माननीय ज्यू सुनिल केसी पनि धेरै खटिराख्नु भएको छ। अहिले जुन एउटा महानगरले अलिकति आर्थिक सहयोग गर्दाखेरि यो काम अहिले सम्भव भएको छ, महानगरलाई के भन्न चाहनुहुन्छ?
एकदम धन्यवाद महानगरपालिकालाई, एकदम धन्यवाद। अहिले जुन फुर्ती देखेको छ महानगरपालिकामा, यस्तै फुर्ती सधैँ भइरहोस् भन्ने म महानगरपालिकालाई शुभकामना दिन चाहन्छु।
तपाईँ आफै सांसद पनि तपाईँले यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकार।
हजुर,
अब तपाईँको यो पहली कदमहरूमा सबैभन्दा बलियो खम्बा बनेर कसले साथ दिइरहेको छ?
त्यसमा कुनै दुई मतै छैन। म भन्नको लागि डराउने मानिस होइन। म कालोलाई कालो र सेतोलाई सेतो भन्न सक्ने हिम्मतका साथ अगाडि आएको मानिस हो। जसले यो देशलाई राम्रो गर्छ, जसले यो 3 करोड नेपाली जनतालाई राम्रो गर्छ, त्यस्तो कुराको म जहिले पनि खुलेर प्रशंसा गर्ने मानिस हो। चाहे त्यो जुनैसुकै पार्टी होस्, दल होस्, व्यक्ति होस्, मलाई समग्रमा मेरो देश बन्नु पर्यो, हाम्रो देश बन्नु पर्यो। यदि यो देश बनाउने अभियानमा कसैले राम्रो काम गर्छ भने म खुलेर सपोर्ट गर्ने मान्छे हो। पार्टी छोडिदिनुहोस्, पद छोडिदिनुहोस्, जेसुकै होस्, मतलब छैन। यो देश बन्यो भने सुनिल केसी पनि यहाँभित्र बन्छ। त्यो हिसाबले गर्दाखेरि त्यो अहिले जति पनि काठमाडौँमा यो हामीले कामहरू गरिरहेका छौँ, तपाईँले अपडेट लिइरहनु भएको छ, तपाईँले पार्कको खिचिरहनु भएको छ, तपाईँले मन्दिरका रोग रङका कुराहरू भन्नुहोस्, अस्ति चारवटा क्लबमा टेबल टेनिसका बोर्डका कुराहरू भन्नुहोस्, तपाईँले के अरे लाइटका कुराहरू भन्नुहोस्, हरियालीका कुराहरू, यो सबै हामीलाई अहिले काठमाडौँ महानगरपालिकाले उपलब्ध गराइदिएको हो। म यहाँका समस्याहरू काठमाडौँ महानगरपालिकालाई जानकारी दिन्छु। काठमाडौँ महानगरपालिकालाई जानकारी दिइसकेपछि यो काम अघि मैले तपाईँलाई अपडेट पनि गराएँ, हामीले कतिवटा कतिवटा लाइट हाल्यौँ, कुन कुन ठाउँमा हाल्यौँ, कसरी हाल्यौँ, कोसँग सहकार्य गरौँदेखि लिएर सबै भनेको भएर हामी अब यो कामलाई तीव्रता गतिले अगाडि बढाउँदै, सामाजिक काम सबै एक ठाउँ भन्दै नारा लगाउँदै, सबैजना एक ठाउँमा जोडिँदै हाम्रो चोक उत्कृष्ट बनाउनु पर्यो, सफा बनाउनु पर्यो, सुन्दर बनाउनु पर्यो, हरियाली बनाउनु पर्यो, राम्रो बनाउनु पर्यो, उज्यालो बनाउनु पर्यो, सबै कुराले सुविधा सम्पन्न बनाउनु पर्यो भने यो सुरुवात आजदेखिबाट हामीले गरेका छौँ।